भएको छ। सबैजनालाई फेरि एकचोटि अलिकति हल्लासहित नमस्ते कोटाकोट। रमाइलो गर्नुपर्छ, रमाइलो गर्नको लागि आएको, काठमाडौँबाट आएको। बिहान म आत्ति आत्ति दिउँसै कार्यक्रम होला, बिहान 8 बजे उठ्ने प्लेन 10 बजे उठ्यो हेर्नुहोस्, गाडी पाइएन, फेरि त्यहाँबाट ट्याक्सी लिएर आइयो, यता आइयो, के गरेर ल रात पर्ने भयो, आज कार्यक्रम गीत गाउनै नपाउने भयो भनेर चिन्ता गरेको। अघि मलाई एकजना पत्रकार साथीले भन्नुभयो यहाँ त 12 बजेपछि बल्ल मान्छे भरिन्छन् अरे। अनि मन ढुक्क भयो। त्यही भएर म आज प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण जति पनि बोल्नको लागि पालो पर्खेर बस्नु भएको छ अतिथिज्यूहरू, तपाईँहरू नरिसाइदिनु होला, सबैजनाको पालो आउँछ। बिहान 2 बजेछ भने पनि यहाँहरू सबैजना बस्नुहुन्छ हो कि होइन भन्नुहोस् त? किनभने मैले राम्रो राम्रो गीतहरू सुरुमा गाउन लास्टमा गाउने हो, नाच्ने बेलासम्म तपाईँहरू बस्नु भएन भने भोलि पछुतो लाउँछ। त्यही भएर म सकेसम्म सबैजना जति पनि बोल्ने पालो पर्खेर बस्नु भएको छ सम्पूर्ण अतिथिज्यूहरूप्रति माफी माग्न चाहन्छु। मैले जम्मा 12 मिनटको समय लिन्छु, 4 मिनट 4-4 मिनटको दुईवटा गीत गाउँछु, 4 मिनट चाहिँ यसो बात मार्छु, बात मार्ने बानी छ सानैबाट। म जन्मिने बेला आमाले धेरै खुर्सानी खानु भयो थियो अरे, त्यही भएर अलिक बोल्नुपर्छ। मैले जब यहाँ आएँ त्यसपछि पहिलोचोटि त मलाई लाग्यो मगर समाजले गरेको कार्यक्रम सबै मगरै मगर हुन्छन् होला, टक्क गुन्यो चोली लगाएर सबैजना मगरै मगर, प्रमुख अतिथि पनि मगर, अध्यक्ष पनि मगर, फलानु पनि मगर, फलानु पनि मगर हुन्छन् होला भन्ने जस्तो एउटा सङ्कुचित विचार लिएर आएको थिएँ। तर मैले धेरै ठाउँमा मगर समाजको कार्यक्रममा पुगेको छु, विदेशमा पनि गएको छु, तर यहाँ आउँदा मलाई एक खालको मजा लाग्यो, किनभने यहाँ तपाईँहरूले मगरको कार्यक्रम भए पनि अन्य जातिहरूलाई, अन्य समुदायलाई पनि उत्तिकै सम्मानका साथ, उत्तिकै समन्वयका साथ, उत्तिकै सद्भावका साथ यहाँ स्थान दिनुभएको छ। यो देखेर मलाई असाध्यै गर्व लाग्यो। एकचोटि सम्पूर्णले यो मगर समाजको लागि ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो खालको सद्भाव, यो खालको माया सधैँभरि राखिरहोस्। यो मगर समाज पनि 24 पुगेर 25 पुगेछ, बराबर रहेछौँ कि हामी। यो मगर समाज पनि 24 वर्ष पुगेर 25मा लागेछ, म पनि 26वटा घटेर 25 भएँ ठ्याक्कै, त्यही भएर बराबर जस्तै रहेछौँ। अनि यो 25 वर्षसम्म आउँदा यति राम्रो बेलुन टाँगेर, यति राम्रो स्टेज बनाएर, त्यहाँ हेर्दाखेरि झिलिमिली बत्ती, यता हेर्दै बत्ती, माथि यस्तो राम्रो ध्वजा पताका टाँगेको, मान्छेहरू पनि राम्रा राम्रा भएर बसेका। 25 वर्षमा आउँदाखेरि यति राम्रो भएको, तर 25 वर्षभन्दा अगाडि सुरुवात गर्दा कस्तो थियो होला, कहाँबाट सुरुवात गर्नुभयो होला यो सङ्घ? झाम्रे गाउँदा गाउँदै गोठबाट ल समाज बनाऊँ भन्नुभयो होला कि, घाँस काट्दा काट्दै वनबाट समाज बनाऊँ भन्नुभयो होला कि? किनभने आजभन्दा 25 वर्षको माहौल अर्कै थियो। बिहे गर्न जाँदा पनि यसो केटी हेर्न गयो, टक्क छेउमा बस्यो, केटीलाई भित्रबाट 2 गिलास पानी लिएर आइज त छोरी भन्यो, अनि यसो मुख हेऱ्यो, मन परापर भयो, बिहे गर्यो। एक सालपछि छोराछोरी जन्मिन्थे, छोरा जन्मियो भने रामबहादुर अरे, कृष्णबहादुर अरे, हरिबहादुर अरे, भगवान्को नामबाट राखिन्थ्यो। कतिको नामै हुन्थेन। स्कुलमा भन्न जाने बेला छोराको नाम के भन्दा मङ्गलबार जन्मेको कि ल मङ्गलले नाम राख्ने। अनि छोरी जन्मे पनि सीता गीता हरिमाया त्यस्तो राम्रो राम्रो नाम राखिन्थ्यो। आजभोलि त्यस्तो जमाना छैन, अलिकति जमाना बदलिएको छ। आजभोलि त आज भेट भयो, भोलिपल्ट फेसबुक आइडी माग्यो, पर्सिबाट फोन नम्बर, निको पर्सि फोन गरेर राजा हाम्रो छोरा जन्मियो भने के राख्ने नाम अरे भन्छ, बिहे भएकै छैन। त्यसपछि उताबाट फोन आउँछ, तिम्रो र मेरो नाम मिसाएर राख्ने ल अरे। हेर्नुहोस्, म अस्ति धादिङमा एउटा कार्यक्रममा गएको, एउटा बहिनीको नाम खसी कुमारी रहेछ। हेर्नुहोस्, मलाई अचम्म लाग्यो। मैले बहिनीलाई बोलाएर सोधेँ, बहिनी किन तिम्रो नाम खसी कुमारी भयो भनेको, बाह्र आमाको फेसबुकमा लप्पर बिहा भयो अरे, पहिले बाचा गरेर रहेछन् तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर। अनि छोरी जन्मेछ, बाको नाम खरबहादुर रहेछ, आमाको नाम सीमा कुमारी रहेछ। खरबहादुरको ख र सीमा कुमारीको सी निकालेर खसी कुमारी नाम राख्यो। त्यसरी अलिकति समाज बदलियो, तर देश बदलिन टाइम लाग्यो। हाम्रो देश बदलिन यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, चित्त नदुखाइदिनु होला, यो गीत गाउला भन्दा ठुलो कुरो गर्ला नभन्नु होला। देश बदलिन अलिकति टाइम लाग्यो। हिजोको दिनमा पनि हाम्रा मगर दाईहरू, हाम्रा गाउँले अन्य दाईहरू लाउरे भएर विदेश जान्थे। कोही कोही त खुसी खुसी रम लिएर चक्लेट लिएर आउँथे, तर कोही कोही लाउरेहरू घर फर्किने थिएनन्। कोही कोही लाउरेहरूको तकमा र पेन्सन पत्ता मात्रै आउँथ्यो। आज रेलमा चढेर जाने दाईहरू जहाज चढेर जान्छन्, सबैजना राम्रै आउँछन्, आइफोन लिएर आउँछन्, पैसा पठाउँछन्, घर बनाउँछन्, स्वास्नीलाई सहरमा राख्छन्, तर कोही कोही दाईहरू फर्किन्नन्, काठको बाकसमा फर्किन्छन्। त्यही भएर मैले यसपालि त्यस्तै पीडालाई समेटेर एउटा गीत बनाएको थिएँ, तपाईँलाई असाध्यै मन पराउनु भएको थियो। हाम्रो जिल्ला समन्वय समितिकी अध्यक्ष आदरणीय सीता सुन्दास म्यामले त म धेरै पटक रोएँ पनि भन्नुभएको थियो। त्यो गीतबाट आजको कार्यक्रम यहाँ सुरुवात गर्न चाहन्छु। बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला। प्रमुख अतिथिज्यू, यो गीतलाई अलिकति मनन गरिदिनु होला र आगामी दिनमा यो गाउँबाट, यो ठाउँबाट त्यसरी काठको बाकसमा फर्किने गरी हाम्रा कुनै पनि नेपाल दाजुभाइहरू विदेश जान नपरोस्। एकचोटि ताली बजाएर मलाई आशीर्वाद दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ट्र्याक नम्बर 15 बजाइदिनु होला। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला। छोटो मिठो यो प्रस्तुति गर्छु, त्यसपछि रमाइलो गरौँला।